हेलो नमस्ते, एभ्रिवान, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र आज चाहिँ म भुजिकोट जान लागेको। बाटो कस्तो छ थाहा छैन, त्यही भएर म त्यहाँ बाइकमा जान लागेको। फुल भ्लग हेर्नु होला।
र गाइस, हामी चाहिँ हिँडिसकेका छौँ भुजिकोटको लागि। र बाटो चाहिँ उता तनहुँ छिरेपछि चाहिँ अफरोड छ, नत्र यता कास्कीसम्म पिच छ। त्यही हो, लगभग एक घन्टा जति लाग्ला, बट कट गरेर हाल्दा त्यही 16 मिनटको भिडियो भन्ला। र त्यहाँबाट लगभग त्यही 12-13 किलोमिटर होला। र अहिले चाहिँ हामीले कन्ट्रोल पुग्यौँ। र यहाँबाट चाहिँ हामी एक्लै खेत भन्ने ठाउँ हुँदै भुजिकोट जान्छौँ। अहिले चाहिँ हामी चाहिँ कालिका मन्दिर जाने बाटोतिर आइपुग्यौँ। अहिले चाहिँ मैले कन्टिन्यू लिन पाएको थिइनँ, इक्जाम थियो फाइनल। र इक्जाम भ्याइएपछि चाहिँ अहिले मैले टाइम मिलाएर गरेको।
Good morning.
र अब चाहिँ यो ठाउँलाई चाहिँ एक्लै खेत भन्छ।
गरियो खासुर तनको सिमामा।
अहिले चाहिँ हामी तनहुँ आइपुग्यौँ। बाटो चाहिँ उकालो छ। अब चाहिँ हामी भुजिकोट जाने बाटोतिर गइसकेका छौँ। लगायत अहिले चाहिँ हामी तारकुडाँडा आइसकेका छौँ। र अब यता तारकुडाँडाको घरहरू हो। तारकुडाँडा कटेपछि अब भङ्गारा आउँछ। पछि मकनापुर भन्ने ठाउँ चाहिँ हामी चाहिँ भुजिकोट जान्छौँ। अब चाहिँ तारादेवी स्कुल छ।
कटर सस्ता पाइन्छ।
यहाँ चाहिँ कटर चाहिँ सस्ता पाइन्छ। लगायत अहिले चाहिँ हामी तारा आधारभूत विद्यालय आयौँ। यो चाहिँ तारकुडाँडा देखिबाट भङ्गारासम्म छ। अब हामी यताबाट माथि लाग्यौँ। यताबाट यहाँ चाहिँ एउटा खनाल कुल मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खनाल कुल मन्दिर तारकुडाँडाको। यहाँबाट चाहिँ अफरोड सुरु भएको छ। अब भङ्गारा भन्ने ठाउँ पुगेपछि भेटौँ है त।
पौवनिया।
ल है, अब चाहिँ हामी यता मकन्दपुरको उकालो उक्लिँदैछौँ। ल अब गाइस हामी चाहिँ मकन्दपुरबाट माथि लाग्यौँ। यहाँबाट त्यस्तै 15 मिनट जति लाग्छ भुजिकोट पुग्नको लागि। गाइस अब चाहिँ हामी भुजिकोट आइपुगिसकेका छौँ। अब चाहिँ हामी भुजिकोट भ्यू टावरमा चाहिँ हामी जाँदैछौँ।